मैले लेन्डुप दोर्जेलाई 2058 सालमा भेट्दाखेरि धमिराले खाएको भारतीय राष्ट्रिय काङ्ग्रेसको के केसरी त्यतिखेरको कोषाध्यक्ष सीताराम केसरीले दिएको पैसाको मुठो मलाई देखाएका थिए। धमिराले खाएको टुक्रा टुक्रा भएर बसेको थियो। 1974मा चुनाव लड्न दिएको पार्टीको पैसा त्यतिखेर पनि थियो, तर त्यतिखेर 1000 रुपियाँ सिक्किम सरकारले भत्ता दिन्थ्यो उसलाई, देश निकाला गरिएको थियो। हामीसँग 2 दिन 2 घन्टासम्म रोयो र मैले मात्रै होइन, चोग्यालको लचिलो निर्णयले मैले भारतमा सिक्किमलाई विलय गर्न सफल भएँ भन्ने एकातिर गौरवको भाषा बोल्थ्यो, अर्कोतिर रोइरहेको थियो, म अब सिक्किम फिर्ता लिन सक्दिनँ भनेर भनिरहेको थियो। ट्रिनिडाड गायनामा भारतीय नागरिकहरू अतिक्रमणद्वारा, नागरिक अतिक्रमणद्वारा बहुमतमा पुगे र वासुदेव पाण्डे त्यहाँको प्रधानमन्त्री भए। अनि मरुससमा पनि भारतीय नागरिकहरूको बहुमत भयो र सर रामगुलाम यादव अहिले पनि त्यहाँको प्रधानमन्त्रीको रूपमा काम गरिरहेका छन्। फिजीमा मध्य प्रदेशबाट गएको महेन्द्र चौधरी माछा मारेर उखु खेतीको लागि गएको मान्छे त्यहाँको प्रधानमन्त्री भयो। तपाईँले हाम्रो देशको प्रधानमन्त्री मन्त्री त भइसके, हाम्रो एयरपोर्ट सफा गर्न आएको राजेन्द्र महतो मन्त्री भएको होइन र? तपाईँले थाहा पाउनु भएन? हामीले पचाइरहेका छौँ यस्ता कुराहरू, महत्वै छैन। हामी वीरगञ्ज चिनी मिलको सफाईको ठेक्का लिनु भएको थियो उहाँले। उहाँको हिस्ट्री हेर्नुहोस् त, कोहरबामा अहिले पनि घर छ। कति बेइमान छन् हाम्रा मान्छेहरू। हामी उपेन्द्र यादवलाई हाम्रो देशको नागरिक भन्छौँ, हाम्रो देशको मान्छे भन्छौँ। बिहारको परमानन्द चौधरीलाई उपराष्ट्रपति यो उठाउनु भयो। यहाँ हेर्नुहोस् त, हामी केही भन्न सक्यौँ? हामीले केही भन्न सक्यौँ? 500 वर्ष अगाडिदेखि रामवरण यादव धनुषामा बसिरहनु भएको थियो। काङ्ग्रेस पार्टीबाट, काङ्ग्रेस पार्टीको पैसाबाट मेडिकल डाक्टर पढ्नुभयो उहाँले। तर बिहारी आएर प्रधानमन्त्री हुँदाखेरि हामीलाई एउटा सूचना पनि गर्नु भएन कि साथी हो, यो त बिहारी हो भनेर भन्नु भएन नि। कति विडम्बनापूर्ण छ हाम्रो देश, हामी कति विडम्बनामा बाँचिरहेका छौँ। यो कुराको कतै कहीँ हामीले ख्याल गरेका छौँ? म यो कुरा तपाईँहरूलाई एउटा याद राख्न चाहन्छु कि हामीले यो नागरिकता विधेयक सच्याउन सकेनौँ भने तपाईँ हाम्रो देश रहन्न छैन, हाम्रो देश सिद्धिन्छ। हाम्रो देश अहिले सिद्ध्याउने टुङ्गोमा वर्तमान सरकारले संसदमा ल्याएर नागरिकता विधेयक अड्याएको छ। रामबहादुर थापा बादललाई थाहै छैन। त्यो विधेयक मैले लानु भने पनि थिइनँ, मैले पढे पनि छैन, अब पढौँला भनेर भन्नुभयो हामीसँग भेट्दाखेरि। ईश्वर पोखरेल गएर सोध्यो, मैले त रामबहादुर थापा बादलको काम तामेली मात्रै गरिदिए हो, मैले त पढेकै छैन भन्नु। कति विडम्बना छ। अरू कानुन आयोगको साथीलाई गएर सोध्यो, कानुन आयोगबाट त यो बनेकै होइन। ल हेर्नुहोस्, कानुन मन्त्रीलाई गएर सोध्यो, मलाई पनि थाहा छैन, म त भर्खर आएको, यो विधेयकबारे मलाई खास जानकारी छैन भन्नुभयो। मरेर जानुभयो। साथी रविन्द्रलाई गएर सोधे, ए यस्तो विधेयक पो आउनु लागेको रहेछ।
ल म गएर क्याबिनेटमा राख्छु भनेर भन्नुभयो उहाँले। 15 दिन अगाडि क्याबिनेटबाट पास भइसकेको छ। यो मान्छेको बिजोग स्थिति के हो यो? र अहिले यत्रो राष्ट्रघाती विधेयक छलफल भइरहेको छ र हामीले राज्य व्यवस्था समितिका सभापतिलाई भन्यौँ, उहाँ हामीले कुरा गरिसकेको त रात दिन बसेर चाहिँ छलफल गर्न सुरु भयो। उहाँलाई झन् हतारो पर्यो। मेरो साथी हो, मैले धेरै पटक भने यो विधेयक स्थगित गरौँ। होइन होइन, मलाई यो झ्याउ भइसक्यो, मलाई यो छिट्टो पास गरेर सिध्याइदिनु छ मलाई यो भनेर भन्नुहुन्छ उहाँ। के छ यसमा रहस्य? ल भन्नुहोस् त। यस्तो खालको विडम्बना स्थिति छ हाम्रो देशको। र अघि नै एकजना साथीले हामीले 3 पटक विवेक गुमायौँ, हाम्रो देश शुद्ध्याउने रणनीतिमा हामी 3 पटक पुग्यौँ। 2009 सालमा यो विधेयक आयो, त्यसमा जन्मको आधारमा नागरिकता पाउने भनेर लेखेर आयो। त्यो विधेयक हामीले नेपालीले तयार गरे होइन, भारतीयहरूले तयार गरेका थिए। त्यतिखेरको प्रशासन सुधार सुझाव आयोग भारतीय विशेषज्ञहरूको बनेको थियो। यो कुरा वाचस्पति राईहरूलाई थाहा छ, नाम पनि थाहा छ उहाँहरूलाई। अनि त्यसैले नागरिकता विधेयक पारित गर्यो र तत्कालीन अवस्थामा हाम्रो देशको क्याबिनेट भारतको हैदराबाद गेस्ट हाउसमा बन्थ्यो र नेपालमा सेना समेत आइसकेको थियो। तर सेना फिर्ता भयो। 2019 सालमा नयाँ कानुन आयो, नयाँ संविधान आयो, त्यसले कट अफ इयर कायम गर्यो र 2020 सालमा नयाँ कानुन आयो, वंशजको बाहेकको नागरिकता नपाउने भयो। तर त्यतिखेरसम्म भारतीय पत्रिका the Statesman 6 June 1982, the Economics Time 16 August 1982 ले दाबी गरेर के लेख्यो भने भारतमा गएका 38 लाख भारतीयहरू मध्ये 23,87,973 भारतीयहरूले नागरिकता पाए, अब 14 लाखले फेरि पनि नागरिकता पाउन बाँकी छ भनेर दाबी गरेर परराष्ट्र मन्त्रालयको विज्ञप्तिको रूपमा जारी गरेको थियो। हर्क गिरिङको रिपोर्ट हेर्नुहोस्, तपाईँ सबै पाउनुहुन्छ। केही साथीहरूलाई लागेको छ 2-4 लाखले मात्रै नागरिकता पाउने हो, होइन, लाखौँ तपाईँ हामीले अनुमान नगर्ने मान्छेले नागरिकता पाउँछन् यो विधेयक मार्फत। कसरी, म तपाईँलाई अलिकति स्पष्ट गर्न चाहन्छु। श्याम शरणले लेखे how India sees the world भनेर पुस्तक अहिले बाहिर प्रकाशित छ, बजारमा तपाईँ किन्न पाउनुहुन्छ। 170 नम्बर पेजमा मधेसीको नाउँबाट 40 लाख भारतीयहरूले नागरिकता लिएको कुरा उनले खुलासा गरेका छन्। Nepal in China foreign policy भनेर प्राध्यापक मुकेश कुमार सिंहले लेखेका छन् पुस्तक। बाहिर बजारमा त्यसको 19 नम्बर पेजमा गएर हेर्नुहोस्। 2008 को 6 को मधेस आन्दोलनको टाइममा 40 लाख भारतीयहरू नेपालमा प्रवेश गरेर गएर नागरिकता लिएर बसेका छन् भारततिर भनेर चाहिँ उनले लेखेका छन्। 40 लाख 63 सालभन्दा पछि दियौँ हामीले, 23 लाख 36 सालभन्दा पहिला दियौँ हामीले। कति भयो? यो भारतीयहरूको दाबी जो परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रालय सम्बद्ध मानिसहरू छन् उनीहरूले दाबी गरिरहेका छन्, हामी त्यति पनि हेर्न सक्दैनौँ कि साँच्चै उनीहरूले भनेको कुरा सही हो कि गलत हो। हाम्रो राज्यले पत्ता लगाउनु पर्दैन, पर्छ कि पर्दैन? म तपाईँहरूलाई सोध्न चाहन्छु। दोस्रो कुरा, यहाँ पूर्व उप प्रधानमन्त्री दुईजना हुनुहुन्छ। उप प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँहरू, त्यो बेला कति कुठा उठ्यो उठेन म त्यो भन्न सक्दिनँ। तर 2057 सालमा प्रतिनिधि सभाको एउटा समिति, फोहोर व्यवस्थापन सम्बन्धी एउटा समिति थियो, त्यो समितिले अनुसन्धान गर्यो। सहर बजारमा फोहोर गर्नेमा 40% भारतीयहरू, 45% भारतीयहरू र 55% नेपालीहरू भनेर चाहिँ त्यो बेलाको आँकडा निक्लेको छ। 2065 सालमा पदम विश्वकर्माको अन्तर्राष्ट्रिय सम्बन्धन समितिले एउटा सर्वे गरेको छ। त्यो सर्वेमा सीमा क्षेत्रका सम्पूर्ण नेपाली जनताले भारतीय गाउँमा बसेका सबै भारतीयहरूसँग रासन कार्ड पनि छ, नेपाली नागरिकता पनि छ। त्यसकारण यो सिमानालाई व्यवस्था नगरेसम्म हामी असुरक्षित भयौँ, हाम्रो सुरक्षा राज्यले लिनुपर्छ, दायित्व लिनुपर्छ भनेर आवाज उठेको छ। सरकारले सुन्यो? त्यो बेलाको सरकारले पनि सुनेन। उहाँहरू प्रधानमन्त्री हुँदाखेरि पनि सुन्नु भएन त्यो कुरा। बाहिर उठेको आवाजलाई सम्बोधन गर्ने कोसिस त्यतिखेर पनि भएन। हामी कति नजरअन्दाज गर्छौँ, हाम्रो देशमाथि कति खेलवाड गर्छौँ। म यो तपाईँहरूलाई गम्भीरतापूर्वक राखिरहेको छु। 2058 सालमा जसवन्त सिंह भारतबाट आए नेपालमा। त्यतिखेर शेरबहादुर देउवा प्रधानमन्त्री थियो र उनले भारतीय परराष्ट्र मन्त्रालय यहाँबाट फर्केर गइसकेपछि डाक्टर रघुवंश सिंह बिहारका थिए। त्यही रघुवंश सिंहले नेपाल गएर आयो, तर नेपाल सरकारसँग के के सम्झौता भयो, के के कुरा भयो भनेर लोकसभामा प्रश्न उठाए। भारतको लोकसभामा। त्यो लोकसभामा उनले के जवाफ दिए भने नेपालमा तीनटा विषय कुरा उठाएर आए मैले गम्भीरतापूर्वक। नेपालमा जनयुद्ध चलिरहेको छ, मान्छेको मुन्टो काटिरहेको छ, मान्छे दिन दहाडै मारिरहेका छन्। नेपालको तराई क्षेत्रमा रहेका 48% भारतीयहरूको सुरक्षाको जिम्मा नेपाल सरकारले लिने कि नलिने भनेर माग गरे। एक। दोस्रो, नेपालमा 48% भारतीयहरू छन्, त्यसमध्ये कतिपयले नागरिकता पाएनन्। नागरिकता दिलाउनको लागि मैले शेरबहादुर देउवालाई कमिटमेन्ट गराएको छु भनेर उनले लोकसभामा भाषण गरे, जवाफ दिएका छन्। 2058 सालको कुरा गरिरहेको छु। त्यति मात्रै होइन, उनले अर्को पनि एउटा खुलासा गरे कि नेपालमा प्रवेश गरेर बसेका भारतीयहरूलाई तराई क्षेत्रमा सेटलमेन्ट गर्ने, सेटलमेन्ट भन्ने शब्द प्रयोग गरेका छ। सेटलमेन्ट गर्नको लागि मैले नेपाल सरकारलाई तत्कालै नागरिकता दिएर उनीहरूलाई बसोबासको व्यवस्था मिलाउनको लागि समेत आग्रह गरेको छु र परराष्ट्र मन्त्रालयमा त्यो व्यवस्थापन गर्नको लागि नेपालमा गएर बसोबास गर्ने भारतीयहरूलाई नागरिकता दिलाएर त्यहाँ बसोबास गराउनको लागि छुट्टै शाखा खोलेर हामीले काम गरिरहेका छौँ भनेर जवाफ दिए। मैले 2 मिनट चापेर मैले लिनुपर्ने भयो। दुःखसाथ म तपाईँहरूलाई भन्न चाहन्छु, 1966मा प्रधानमन्त्री पहिलो पटक आउन साथ इन्दिरा गान्धीले के भनिन् भने नेपाल, भुटान, सिक्किम तीनटा राज्य हामीले छिटै नै भारतमा विलय गर्नुपर्छ र मेरो बाउले बफर स्टेटको रूपमा जुन परिभाषा गरे म त्यो बदल्न चाहन्छु, जवाहरलाल नेहरूको गल्ती सच्याउन चाहन्छु भने। जेपी क्रस अस्ति म पोखरामा जाँदाखेरि थाहा पाएँ उनी मरेका रहेनछन्। उनले त कल अफ नेपाल भनेर चाहिँ पुस्तक लेखेका छन्, त्यो पुस्तकमा छ। पिएन धरले एउटा पुस्तक लेखेका छन्, लाओसको भारतीय राजदूत थिए, उनले त्यो पुस्तकमा लेखेका छन्। तपाईँ हामी हेरौँ। त्यसपछि 1977मा 75मा सिक्किम खाएको भोलिपल्ट आरके यादवहरू रका अधिकारीहरू नेपालको तराई टुक्र्याएर भारतमा गाभ्नको लागि उनीहरू यहाँ कार्यरत भए। मिसन र को 263 नम्बर पेज अहिले पनि तपाईहरुले पल्टाएर हेर्नुभयो भने त्यो तपाईहरुलाई थाहा हुन्छ, पत्ता लाग्छ। तर 1977मा बीपी कोइरालालाई आग्रह भयो, नेपालको परराष्ट्र र सुरक्षा हाम्रो हातमा देऊ, हामी तिमीलाई फेरि पुनर्स्थापित गर्छु भनिसकेपछि बीपी कोइराला मेलमिलापको नीति लिएर भारत आए। मैले बुझेको छु, मैले समय नेपाल आए। 1 अगस्त 1990 मा एसके सिन्हा नेपाल आए, भारतीय परराष्ट्र सचिव र राजालाई तीनटा प्रस्ताव गरे, एउटा जलस्रोत, एउटा परराष्ट्र, एउटा चाहिँ सुरक्षामा सौदाबाजी गर, राजतन्त्र रहन्छ, 46 सालको आन्दोलन हामी भत्काइदिन्छौँ भनेर भारतको प्रस्ताव। तर राजाले मानेन, बीपीले मानेन। तर हाम्रा मान्छेहरू अहिले यस्तो विधेयक लिएर आएर जहाँ 63 लाख भारतीयहरूले नागरिकता लिने दाबी गरिरहेका छन्, त्यो दाबी ठिक हो कि होइन भनेर अहिले चाहिँ नि सरकार बहस गर्दैन। एउटा दोस्रो कुरा, 5 प्रकारका कृत्य नागरिकताहरू अहिले हाम्रो तराई क्षेत्रबाट लाखौं लाख भारतीय भारततिर बिहा गर्ने चलन छ। नेपालतिर बिहा गर्दा दाइजो बुझाउनु पर्छ, भारततिर बिहा गर्दा नागरिकता मात्रै भए पुग्छ। यो ख्याल गर्नुहोस्। त्यसले गर्दाखेरि त्यो नागरिकता भएको मान्छे नेपाल आएर सासू ससुरालाई बाबुआमा देखाएर बाहिर नेपालको वृद्ध भत्ता लिने, बाहिर गएर रोजगारी गर्ने काम गर्छ। यस्तो कृत्य नागरिकताको आज बिगबिगी छ, लाखौंको सङ्ख्यामा ती मानिसहरू छन्। अघि नै भन्नुभयो, त्यो सर्वोच्च अदालतले 36 सालदेखि 57 सालसम्म 20 वर्षको अवधिमा जति नागरिकता दिएको छ सबै खारेज गरेको छ। तर सरकारले त्यो कार्यान्वयन अहिलेसम्म गरेकै छ, त्यो यथावत छ। अहिले घर जग्गा लेनदेन त्यही नागरिकताबाट भइरहेको छ। त्यस्तै 3 जनाको सिफारिसमा नागरिकता दिएर अहिले देश एउटा भड्खालोमा हालिरहेको छ। त्यो नागरिकता यत्तिकै बिगबिगी छ। जन मतदाता नावलीको नाउँमा मतदाता नावली नेपालमा बनाए बापत यो पनि तपाईँलाई खुलासा गरौँ। हृदय त्रिपाठी चुनाव जित्नको लागि भारतीय मतदाताहरूको नाम लेखाउँथे नेपाल। राजेन्द्र महतो चुनाव जित्नको लागि भारतीय नागरिकहरू लिएर आएर मतदाता नावलीमा नाम लेखाउँथे। महन्त ठाकुर चुनाव जित्नको लागि भारतीय नागरिकहरू लिएर आएर नाम लेखाउँथे। अनिल झा चुनाव जित्नको लागि, उसको लोग्ने र स्वास्नी चुनाव जित्नको लागि भारतीय मतदाताहरू, रक्सोलभन्दा पारीका मतदाताहरू ल्याएर नागरिकतामा यहाँ मतदातामा नाउँ लेखाउँथे। 63 सालमा मतदाता नावलीको आधारमा नागरिकता दिएको छ, लाखौंको सङ्ख्यामा छ। र श्री 5को सरकारको नाउँबाट अहिले पनि नागरिकता बिक्री भइरहेको छ तराईमा। र यदि यो नागरिकता विधेयक पारित भयो भने त्यो सबै माफ हुनेछ, त्यो सबै सदर हुन्छ, त्यो सबै वैधानिक बन्छन्। र यत्रा नागरिकहरूका सन्तानले नागरिकता लिँदाखेरि करोडको सङ्ख्यामा, तपाईँ हामीले अनुमान नगरेको सङ्ख्यामा विदेशीहरू नेपालमा बस्छन्। तपाईँ ठुला ठुला फलामको बार लगाए पनि त्यो बार भत्काएर हाम्रो देश खान आउँछन्। र हामी किन सचेत छैनौँ? हाम्रो सरकारमा बस्ने मान्छे किन सचेत छैन? यत्रो आवाज उठाउँदाखेरि पनि किन त्यसलाई महत्त्व दिइरहेको छैन? किन त भन्दा यो विदेशीहरूको घोडा चढिरहेको छ, विदेशीहरूले घोडा बनाइरहेको छ यसलाई। त्यसकारण चाहिँ यो मानिरहेको छैन। त्यसकारण यसलाई मनाउने तहसम्म लिएर जानको लागि सम्पूर्ण क्षेत्रबाट यो नागरिकता विधेयक खारेज गराउने, सिमानालाई व्यवस्थित गर्ने, हाम्रा महिला दिदीबहिनीहरूलाई अहिले उचालेका छन् विदेशीहरूले, लोग्ने नभए पनि नागरिकता पाइने बनाइदिन पर्यो, बिना लोग्नेको नागरिकता हो। केही महिला दिदीबहिनीहरूको समस्या छ, हामी निश्चित रूपमा बुझ्छौँ। त्यो के हो? वादीहरूको समस्या छ, केही पीडित महिलाहरूको समस्या छ।
वैदेशिक रोजगारीमा जानेहरूको समस्या छ, त्यो समस्या। तर हामी भनेका छौँ त्यो समस्या समाधान गर्नको लागि हामी विशेष निर्णय गर्न तयार छौँ। विशेष निर्णय गरेर हामी आयोग बनाऊ। आयोगले त्यस्ता मानिसहरू एउटा प्रदेशमा 100 होला, 200 होला, बढीमा 300 होला, आमाको नाउँबाट नागरिकता दिन पर्ने। यसो गर्दाखेरि बढीमा 1000 होला, 2000 होला। त्यो 2000लाई हामी लिस्टिङ गरौँ, हामी विवरण तयार गरौँ, कारण खोजौँ र आयोगले सिफारिस गरौँ, नागरिकता दिउँ। तर बाँकी नागरिकता हामी श्रीमान र श्रीमतीको समान सहभागितामा दिउँ। बाउ विदेशी भए र नेपालमै बच्चा जन्मे ऊ अङ्गीकृत हुन्छ, आमा विदेशी भइन् भने पनि उसलाई अङ्गीकृतको नागरिकता व्यवस्था गरौँ। हामी महिला र पुरुषले समान ढङ्गले नागरिकता दिउँ भनेर हामी।